ल, अब हाम्रो चाहिँ के अरे डे टूको चाहिँ के अरे ट्रेकिङ सुरु हुन लाग्यो। ए, गाडी चाहिँ के अरे यहाँ पार्क गरेर अब जाने। अब मम्मी चाहिँ रेडी भयो। ए, कस्तो हुँदैछ यी? रेडी हुँदैछ यी।
एक्साइटेड।
एक्साइटेड छ, पानी पर्न लाग्छ।
रेडी पनि छु, गाडी बन्द गर बाबु, ब्याग छ।
गर्दाखेरि चाहिँ यताको भ्यू चाहिँ यस्तो छ। ए, यही बाटो चाहिँ माथि जाने हो। लौ। ल, ट्रेकिङ आएको है। यहाँ चाहिँ के अरे हराउला जस्तो छ। यी
पानी पनि पऱ्यो।
पानी पर्यो। ल, आज हाइकिङमा पानी पर्दैछ। यी साथीहरू तलबाट आउँदैछन्। यी जेठानको पसिना आउट भइसक्यो अरे। यी निरजहरू माथि गइसकेका छन्। ए, साथीहरू माथि डाँडामा जाँदैछन्।
नत्र यति बेला माथि पुग्थ्यो नि। यो बुढोलाई उ गर्न पठाएर पो त मैले यति बेला नाइनाहरूसँग माथि पुग्थ्यो। ओ, त्यहाँ त पुलको छ बेसर ठुलो। उता भएर त के फोन पाइनु नको।
भेडाले दुध खाँदैछ। कस्तो सेम आमा जस्तै रहेछ। आजको हाम्रो ट्रेकिङ यस्तो छ। माथि चाहिँ पुल, यहाँ तल खोला चाहिँ कलकल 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 कल आउँदैछ एकदम। हामी चाहिँ के अरे तल यो गाडीहरू पार्क भएको ठाउँदेखि चाहिँ के अरे हिँडेर आएको हो। अहिले चाहिँ हामी चाहिँ माथि यो अर्को बाटो पनि यहाँ माथि आउने रहेछ, त्यहाँ छौँ।
सुनेको छैन मैले के। अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको।
ल, ए यहाँ नाचेर पनि यी गए यी। ऊ भेडा पनि ऊ गरेको छ। ए, गए। ल, यो चाहिँ कुर्चन ड्याम रहेछ है।
कुर्चन ड्याम। कुर्चन ड्याम।
ए, जाँदैछन्। सनीहरू ससीहरू त पारी डाँडा पुगी काटिसक्यो क्या हो। ए।
यहाँ भेडाहरू पनि छन्। ल, यो ब्रिजमा चाहिँ के अरे आइपुग्यो।
ड्याम भन्ने रहेछ।
अँ।
यो ताल चाहिँ रमाइलो रहेछ, हङकङको ड्याम जस्तै रहेछ हौ।
अँ। अँ।
हे न्यु रोड हुँदै राजदरबार गइराको, युके बस्ने साथीसँग भेट भइराको। खैती ठमेल चोकमा आज केटी क्या बनेर आइछे यार, कालो चस्मा कालै छ कोटमा।
एयरपोर्टबाट सिधै घर आइराको, सँगै पढ्या साथीसँग भेट भइराको। खैती ठमेल चोकमा आज केटो क्या बनेर आइछ यार, कालो चस्मा कालै छ कोटमा।
हे न्यु रोड हुँदै राजदरबार गइराको, युके बस्ने साथीसँग भेट भइराको। खैती ठमेल चोकमा आज केटी क्या बनेर आइछे यार, कालो चस्मा कालै छ कोटमा।
हेर त, यो हाम्रो निस्याल धोरको खोलामा यो वा खोलाको मान्छे आएर पानी खान सुरु गरेछ। ल।
हाम्रो साथीहरू यो ट्र्याक गरेर आइसक्यो है। शशि आइसक्यो यहाँ, माथि आउँदैछ। ल हाम्रो साथीहरू चाहिँ ऊ तल गएर चाहिँ के अरे वेटिङ गरेको छ। ए यस्तो छोरा चाहिँ छ।
झोला बोकेको छ, त्यो पनि ल्याइदिनु, त्यो जुत्ता चाहिँ त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु,
ल अहिले नास्ता हुँदैछ।
हे न्यु रोड हुँदै राजदरबार गइराको, युके बस्ने साथीसँग भेट भइराको।
साथीहरू चाहिँ के अरे
ठमेल चोकमा आज केटी क्या बनेर आइछे यार, कालो चस्मा कालै छ कोटमा।
एयरपोर्टबाट सिधै घर आइरहेको, सँगै पढेया साथीसँग भेट भइरहेको। ठेटी ठमेल चोकमा आज केटो क्या बनेर आइछ यार, कालो चस्मा कालै छ कोटमा।
ए हाम्रो साथीहरू जाँदैछन् ऊ तलतिर। ल आजको चाहिँ के अरे ट्र्याकिङ कस्तो लाग्यो? ल अब
एकदम एक्सलेन्ट ट्रेकिङ। मौसम अलिकति उ भयो, त्यस कारणले यसले जहाँ जहाँ राम्रो हेर्नुपर्ने थियो दृश्यावलोकन त्यति राम्रो गर्न सकिएन। त्यो बाहेक अरू त एक्सलेन्ट थियो, गजब।
एक्सिलेन्ट भयो। आउँदै हुनुहुन्छ ऊ आज ट्रेकिङ।
अहिले त हिँड्न पनि साह्रो पऱ्यो यार, अहिले हिँड्न पनि साह्रो पर्ला जस्तो भयो। डाँडाको टुप्पोमा पुगेर आयो, फर्किँदा अब सकिला जस्तो छैन।
यहाँनिर त जलजला होला जस्तो छ त त्रिभुवन, हाम्रो थबाङको जलजला जस्तो छ त।
जलजलाको
डेफिनेटली त्यहाँनिर गयो भने त्यो त्यस्तै छ होला कि होइन? यो
साथीहरू चाहिँ के अरे उहाँ पहाडी पुगेका छन्। पहाडी नानीहरू पारी पुगिसकेका छन्। मम्मीहरू चाहिँ यहाँ पुगेका छन्।
जाइनाहरूले हामीलाई नै पर्खिरहेको।
ए, हाम्रो ग्रुपले चाहिँ यहाँ पर्खिराखेका छन्। ल है, आजको हाम्रो ट्रेकिङ चाहिँ के अरे यहाँ आएर अन्त भयो, आइपुग्यो बाटोमा।